देशमा भएको जस्तै देशबाट लखेट्न आएका होइनौ। बंगलादेशमा जसरी देशबाट लखेटियो, तिमीलाई नेपालबाट लखेट्न आएको होइन। तर याद राख, त्यो सिंहदरबारबाट यो नेपाली जनताले लखेट्छ तिमीलाई। यो सिंहदरबारबाट लखेट्न आएका हौ।
हामी कति शक्तिशाली छौँ, हामीले चाह्यो भने के गर्न सक्छौँ। यो सरकारका भरौटेहरू यहीँ बीचमा छन्, यिनीहरूले हेरिरहेका छन् हामीहरूको ताकत कति छ भन्ने कुरा नजरअन्दाज गरिरहेका छन्।
एउटा नेवाको घर भत्काउने धृष्टता गर बालेन शाह लगायत दलालीहरू, तिम्रो छातीमा, तिम्रो छाती सिंहदरबारमा हाम्रो जनताको बुट र हाम्रो जनताको ताकतले तिम्रो सबै सत्ता भत्काइदिनेछौँ।
तिमीहरू बन्द कोठाबाट आफूलाई भगवान ठान्छौ भने हामी तिमीहरूलाई राक्षस बनेर लखेट्नेछौँ।
राज्यले संविधानको पालना गर भनेर जनतालाई भन्नुपर्ने ठाउँमा आज हामी जनताले राज्यलाई औँलो ठहरायौँ, तिमीहरूले संविधानको पालना गर, होइन भनेदेखि पटक पटक यो मण्डलामा हामी उत्रिनेछौँ भनेर चेतावनी हो यो।
ए उसले त फेसबुकमा भनिसक्यो, फेसबुकमा त कसले के के भन्छ के के भन्छ। मलाई पृथ्वीनारायण शाहको फ्रेन्ड रिक्वेस्ट आइरहेछ फेसबुकमा, जङ्गबहादुरको फ्रेन्ड रिक्वेस्ट आइरहेछ फेसबुकमा। त्यो त्यस्तै मेयर हो, फेसबुकमा दिनु, लेटर हेडमा लेखेर देऊ।
यदि सरकारले यही किसिमको रवैया निकाल्यो र यो संविधानको पालना गरेन भनेदेखि यो संविधानको औचित्य छैन, अब यसलाई च्यातेर मिल्काइदिँदा हुन्छ।
यो सिंहदरबारमा बस्ने नस्लवादी शासक, उठी बास गराउने शासकलाई यो माइतीघर मण्डेलाबाट हामी भन्न आएका हौँ, ए शासक, हामी जनतालाई उठी बास गराउने, हाम्रो विरुद्धमा संविधान बनाउने, संविधान बनाएर अधिकार खोज्ने, हाम्रो पहिचान खोज्ने, देशमा भ्रष्टाचार व्याप्त गर्ने, यो देशलाई दुनियाँको गरिब राष्ट्र बनाउने और हाम्रा देशका नौजवान लाखौं लाख नौजवानलाई विदेश पठाउने कस्तो देश बनायो? ए शासक वर्ग, ए नस्लवादी, ए औपनिवेशिक शासक, ती मानसिकता बोकेका, चरित्र बोकेका शासक कस्तो नेपाल बनायो? यो नेपाल कस्तो नेपाल, जुन नेपालमा नेपाली सुरक्षित छैन, जुन नेपालमा नेपालीको भूमि सुरक्षित छैन, जुन नेपालमा यहाँका रैथाने नेवार जो यो देशको एउटा रैथाने नागरिक हो त्यसलाई उठी बस गराउने ए सिंहदरबारका शासक, हामी तिमीलाई बंगलादेशमा भएको जस्तै देशबाट लखेट्न आएका होइनौ। बंगलादेशमा जसरी देशबाट लखेटियो, तिमीलाई नेपालबाट लखेट्न आएको होइन। तर याद राख, त्यो सिंहदरबारबाट यो नेपाली जनताले लखेट्छ तिमीलाई। यो सिंहदरबारबाट लखेट्न आएका हौ। यदि अन्याय अत्याचार बन्द गरेन, यदि यसरी नै हामीलाई उठीबास गराउने, यसरी हामी जनतालाई घरबार विहीन बनाउने, यसरी हामी जनतालाई अधिकार पहिचान विहीन बनाउने, एकल नस्लीय राष्ट्रवादको चिन्तन सोचबाट संविधान बनाउने र एकल राष्ट्रिय राज्य चलाउने, यो देश एकल राष्ट्रिय राज्य होइन। याद गर नस्लवादीहरू, यो देश सबै नेपालीको हो। नेपाल बनाउने पृथ्वीनारायण शाहले यो नेपाललाई चार वर्ण 36 जातको साझा फुलबारी भनेका थिए। तिमी नस्लवादीहरूले यो नेपाललाई साझा फुलबारी बन्न दिएन, यो सबैको फुलबारी बन्न दिएन। यो चल्दैन। यो सिंहदरबारका शासक सुनिहाल, यति जनता आएको छ, आज वार्निङको लागि मात्रै हो, सचेत गराउन मात्रै आएको हो। जुन दिन यहाँ जनसैलाब घर घरबाट जनता निस्किन्छ, जनता यो पीडित जनता कहिले यो के भन्छ भने सहकारी बचत र आफ्नै खुन पसिनाबाट बचत गरेको पैसा अनि लुटपत्र मचाउने, हाम्रै खुन पसिनाबाट जम्मा गरेको पैसा लुट तन्त्र मचाउने। यहाँ सडकमा बस्ने जनता या नेपाली जनता संविधान दिवस मनाउन पाइरहेको छैन। अरे उसको मनमा पनि छ, हामी आफ्नो देशको संविधानको संविधान दिवस मनाऊ, गौरवका साथ मनाऊ, त्यो मनोकांक्षा छ नेपाली जनतामा। तर त्यो संविधान उसलाई पनि देऊ न, उसको लागि पनि बनाइदेऊ न, यही त नेपाली जनताले भनेको। अनि त्यो भन्दा तिमी चाहिँ गोली ठोक्ने, छाती र निधारमा ताकी ताकी गोली ठोकेर संविधान घोषणा गर्ने। अरे नस्लवादी, अरे नेपाल सबै नेपालीको हो, सबै नेपालीको नेपाल बनाऊ, सबैको लागि नियम कानुन संविधान बनाऊ, सबैको लागि शासनको अवस्था बनाऊ, यो बहुल राष्ट्रिय राज्यको अवस्था बनाऊ। यो देश एकल राष्ट्रिय राज्य होइन, यो बहुल राष्ट्रिय राज्य हो। यो स्वदेशवादको आधारमा देशमा शासन चलाऊ। यो औपनिवेशिक शासन चल्दैन, यो इम्पोर्टेड आयाती शासन चल्दैन, त्यो विचारधाराबाट नेपाल चल्न सक्दैन, नेपाल यो भन्दा तल जान सक्दैन। यो भन्दा बढी बर्बाद नेपाललाई तिमी शासक वर्गले गर्न सक्दैन। त्यसैले नेपाली जनता, अब तिमीलाई त्यो सिंहदरबारबाट लखेटेर त्यो सिंहदरबारमा के भन्छ यो टुडी खेलमा, त्यो गाई जात्रामा घिसारे जस्तै तिमीलाई सिंहदरबारबाट घिसार्दै टुडी खेलमा पुर्याउँदै यो राष्ट्रघाती देश बेचुवालाई त्यही झुन्ड्याउनु पर्छ। त्यही उपाय हो, अर्को कुनै उपाय छैन। अब कुनै उपाय छैन, त्यसको लागि तयार भएर बसौँ।
यो चर्को घाममा पीडा पोख्दै आफूलाई परेको पीडा, खोसिएको हक र अधिकारका लागि लड्नु परेको छ। त्यो हक र अधिकार माग्न यहाँ आउनु परेको छ। अधिकांश यहाँ सहकारी पीडित र भूमि खोसिएका पीडितहरू छन्। हरेकलाई प्रत्येक दिन बिहान र बेलुका अन्यायमा पारिएको पीडितहरू आज यहाँ जम्मा भएर यो संविधान दिवसको दिनमा आफ्नो न्याय र हक र अधिकारको लागि यहाँ आउनु परेको छ। हामीले के पाएका छौँ? केही पाएका छौँ? पटक पटक गुमाउनु बाहेक अरू केही पाएको अवस्था छैन। सबैजनाले अन्याय बाहेक अरू केही पाएको अवस्था छैन। यो चर्को महँगीमा अझ पीडा थप्ने काम गरिरहेको छ सर्वोच्च अदालतले। यो सरकारले नागरिकलाई पीडा मुक्त गर्नुको साटो एउटा औषधि नपाएर तर्पिएर मर्नुपर्ने अवस्था बनेको छ। तर पनि हामी आफूलाई परेको अन्यायका विरुद्ध लड्न घरबाट निस्किनुहोस् भनेर आग्रह गर्नुपर्ने, हात जोड्नुपर्ने अवस्था बन्यो भने हामी कसैले न्याय पाउनेवाला छैनौँ। सजिलै न्याय पाइनेवाला छैन। न्याय खोज्न सक्नुपर्छ। न्याय खोज्नका लागि आज यति नै यही समूह हो, झन्डै 8-10 लाख पीडित, 74 लाख सहकारी पीडित, 10 लाख भूमिहीन बन्दैछन्। तर यो सङ्ख्याले हुँदैन। अब सबैले घर घरबाट सबैलाई जगाउनुपर्छ। अब अन्याय भयो, म त निस्किएँ, अब छिमेकी पनि निस्कियो भनेर अगाडि बढाउन यहाँहरू सबैजना लाग्नुपर्छ। आज खोला मापदण्ड पीडित भूमिहीन बन्नु परेको छ। विभिन्न तरिकाले विभिन्न बहानामा यो सरकारले, यो राज्यले, यो राष्ट्रले नागरिकलाई पटक पटक अन्याय गरिरहेको छ। यसका विरुद्ध तपाईँहरू लड्न तयार हो कि होइन? यो आवाजले पुगेन। तपाईँहरू हो कि होइन भन्नुहोस्। सबैले हात माथि गरेर एक एक हातले हाम्रो शक्ति देखाइदिनुहोस् कि हामी कति शक्तिशाली छौँ, हामीले चाह्यो भने के गर्न सक्छौँ। यो सरकारका भरौटेहरू यहीँ बिचमा छन्, यिनीहरूले हेरिरहेका छन् हामीहरूको ताकत कति छ भन्ने कुरा नजरअन्दाज गरिरहेका छन्। यिनलाई हेक्का रहोस्। अब काठमाडौँवासीलाई भूमिहीन बनाउने प्रयास गरियो, देशभरिका नागरिकलाई अन्यायमा पार्ने प्रयास गरियो भने यो राम्रो हुनेवाला छैन, यो राम्रो हुनेवाला छैन। झन्डै 200-300 मिटर अगाडि रहेको सिंहदरबार हामीले के गर्न सक्छौँ भनिदिनुहोस् त। तपाईँहरूकै आवाजबाट हामी सुन्न चाहन्छौँ। के गर्न सक्छौँ हामी? भत्काउन सक्छौँ। नागरिकको आवाज हो यो, कुनै एक व्यक्तिले बोलेको आवाज होइन।
सम्पूर्ण उत्पीडित जनताहरू आज यो फिबखेबाट यो सिंहदरबारलाई चेतावनी दिन चाहन्छौँ। यो सिंहदरबारलाई चेतावनी दिन्छौँ, तिम्रो काला कानुन र काला संविधानबाट तिमीले असोज 3 मा जारी गरेको बन्दुकको नालको बलमा सिङ्गो देशका जनताको छातीमा गोली ठोकी ठोकी जारी गरेको यो काला संविधान, तिम्रो कालो कानुन, तिम्रो कालो दृष्टि, तिम्रो औपनिवेशिक राज्य सत्ताबाट यो एक दिन यो हामी जनताको ताकतबाट जसरी फिबख्यालाई मुक्त गरायो, तिम्रो सिंहदरबारको सत्ताबाट यो देशलाई मुक्ति गराउँछौँ र यो देशलाई बहुल राष्ट्रिय राज्यमा रूपान्तरण गरी छाड्छौँ र कुनै पनि तिम्रो कालो कानुन र तिम्रो कालो संविधान र तिम्रो कालो नीति आदेश कुनै पनि यो देशमा लागू हुँदैन। तिमीमाथि हामीले आदेश जारी गर्नेछ, जनताले आदेश जारी गर्नेछ, त्यो आदेश हुनेछ सिंहदरबार छोड, औपनिवेशिक सत्ता सिंहदरबार छोड। हामी सिंहदरबार नजिक रहेको सर्वोच्च अदालतले पनि भन्न चाहन्छौँ, नाम तिम्रो सर्वोच्च, तर काम के हो? काम चोर काम हो, घुसखोरी, जनतालाई उठीबास गर्ने, जनताको न्यायमाथि धावा बोल्ने। म मुठी उठाएर भन्छु, नेवा एउटा नेवाको घर भत्काएर हेर, सिंहदरबार भत्काउनलाई बुद्ध छिरिङ सबभन्दा अगाडि शहीद हुन तयार छ। नेवा पूर्वजलाई म 10 औँला जोडेर प्रणाम गर्न चाहन्छु र यो शब्दलाई म मेरो मुठी देखाएर भन्न चाहन्छु, एउटा नेवाको घर भत्काउने धृष्टता गर बालेन शाह लगायत दलालीहरू, तिम्रो छातीमा, तिम्रो छाती सिंहदरबारमा हाम्रो जनताको बुट र हाम्रो जनताको ताकतले तिम्रो सबै सत्ता भत्काइदिनेछौँ। त्यसको लागि यो तामाङले कुनै जमानामा जङ्गबहादुरको कानुनले महाशून्य बनाएका यो तामाङले प्रतिबद्धता गर्छ कि नेवा लगायत दलित लगायत सम्पूर्ण मधेसी लगायत सम्पूर्ण राष्ट्र र उत्पीडित जनताको मुक्तिको लागि हामी अग्रमोर्चामा छौँ, अग्रमोर्चामा रहनेछौँ र अग्रमञ्चबाट यो सत्ताको पराजित गरी हामी यो देशलाई स्वाधीन, सम्पन्न र सुखी नेपाली बनाउनेछौँ।
हामीलाई राज्यले हाम्रो हक अधिकार र हाम्रो हक भोग भएको र हाम्रो लाल पूर्जा भएको जग्गा एकाएक गैर न्यायिक ढङ्गले फैसला गरेर बन्द कोठाभित्रबाट फैसला गर्ने, दलालको खेती गर्ने गैर न्यायिक न्यायाधीशहरू तिमीहरू तयार भएर रहे हुन्छ। हामी तिमीहरूलाई देशबाट लखेट्नेछौँ, तिमीहरूलाई हाम्रो भूमिबाट लखेट्नेछौँ। त्यसो भएको भएर तिमीहरू होसियार भए हुन्छ। र सरकार आज हाम्रो पक्षमा छ। सरकारले गैर न्यायिक फैसलाको विरुद्ध पुनरावलोकन दर्ता गरेको छ। त्यो पुनरावलोकनभित्र पनि यो तत्काल यो फैसला कार्यान्वयन नगर्नु नगराउनु भन्ने आदेश हामीलाई प्राप्त नभएसम्म यो आन्दोलन रोकिने छैन र हामी कदापि छाड्ने छैनौँ। त्यसो भएको भएर यदि यो फैसलाको निमित्त पुनरावलोकन सरकारले गरेको छ, त्यो पुनरावलोकनका निमित्त हामी हाम्रो पूर्जा भएको, हाम्रा सारा श्री सम्पत्तिले जोरजाम गरेको, हामीलाई घरबारविहीन बनाउने गैर न्यायिक फैसला गर्ने न्यायमूर्तिहरू तिमीहरू सधैँको लागि होसियार भए हुन्छ। त्यसो भएको भएर खोला तथा सडक मिचेर बस्नेहरूलाई तिमीहरू निकाल्न सक्दैनौ, सार्वजनिक जग्गा मिचेर बस्नेहरूलाई तिमीहरू निकाल्न सक्दैनौ। सदियौंदेखि आदिवासीको रूपमा बसेका जनसमुदायको आफ्नो व्यक्तिगत जग्गा हरण गर्न तयार भएका छौ, तिमीहरूलाई हामी लखेट्नेछौँ। त्यसका लागि तिमीहरू तयार भएर बसे हुन्छ। होइन भने यो फैसला पुनरावलोकन गर्नका निमित्त सरकार अघि बढेको छ, त्यो मुद्दा तयार भएको छ। त्यो मुद्दामा सारा लाखौं लाख जनतालाई सहयोग हुने गरी र लाखौं लाख जनतालाई संविधान प्रदत्त अधिकारलाई सुरक्षित हुने गरी फैसला गर। यदि यस्ता किसिमका देशलाई मुठभेडमा निम्त्याउने, आर्थिक रूपमा देशलाई टाट पल्टाउने, सारा जनतालाई दुःख दिने फैसला गर्ने गरी तिमीहरू बन्द कोठाबाट आफूलाई भगवान ठान्छौ भने हामी तिमीहरूलाई राक्षस बनेर लखेट्नेछौँ। त्यसका लागि तिमीहरू न्यायमूर्तिहरू सधैँको लागि तयार रहे हुन्छ।
राज्यले संविधानको पालना गर भनेर जनतालाई भन्नुपर्ने ठाउँमा आज हामी जनताले राज्यलाई औँलो ठहरायौँ, तिमीहरूले संविधानको पालना गर, होइन भनेदेखि पटक पटक यो मण्डलामा हामी उत्रिनेछौँ भनेर चेतावनी हो। यो अहिले हामीले विगत एक दशक अगाडिबाट गैर न्यायिक सडक विस्तार भन्ने एउटा मापदण्ड निकालेको छ, कथित मापदण्ड, त्यसका विरुद्ध हामी लड्दै आइराखेका छौँ। अहिले आएर त्यसमा फेरि अहिले खोलाको मापदण्ड भनेर अर्को थपे। यो कुनै पनि यो अहिले निकालेका मापदण्ड भनेको संविधान विरोधी मापदण्ड हो। त्यही भएर यो संविधान विरोधी मापदण्डलाई खारेज हुनुपर्छ भनेर हामीले आज उपस्थित भएका छौँ। साथीहरू, हामीले फेरि पनि सचेत गर्छौँ, यदि सरकारले यही किसिमको रवैया निकाल्यो र यो संविधानको पालना गरेन भनेदेखि यो संविधानको औचित्य छैन, अब यसलाई च्यातेर मिल्काइदिँदा हुन्छ।
जुन तपाईहरू यहाँ उपस्थित हुनुभएको छ र खास गरी यो राज्य यति धेरै ब्राह्मणवादी शोषक, यति धेरै हामीलाई मान्छेलाई मान्छे नगर्ने, संविधानले भनेको छ आवास नभएकोलाई आवास दिने, तर राज्यले गरिरहेको छ आवास भएकोलाई विस्थापित गर्ने। खोलाको मापदण्ड कहाँ कहाँको मापदण्ड, शासकहरूलाई कुनै मापदण्ड लाग्दैन, तर हामी जनतालाई मात्र यो लाग्ने भयो। र जो नियम कानुन परम्परा मानेर बसेको छ आदरणीय साथीहरू, उनीहरूलाई जताबाट पनि घोच्ने, जताबाट पनि ठोक्ने, जताबाट पनि गोज्ने काम भइरहेको छ, त्यसको हामी घोर भर्सना गर्न सक्नुपर्छ। र जुन सर्वोच्चबाट जुन आयो आदेश, त्यसले पनि के देखाउँछ भने यो समग्र राज्यको संरचनाहरू सबै विभेदी छन्, बाहुनवादी छन्, पहाडवादी छन्। त्यसकारण हामीले चाहिँ यथाशीघ्र जति सक्दो जोड बलका साथ यो राज्यका विरुद्ध सङ्घर्ष गर्नुपर्ने हुन्छ, न्यायको लागि, समानताको लागि।
यसरी आन्दोलन गर्नु परेको छ आफ्नो पुर्खौली थात थलो भूमि खोसिन लाग्दाखेरि। र त्यो पनि कहिले भन्दा 67 सालमा मुद्दा लगाउँछ प्रो पब्लिक भन्ने एउटा संस्थाको विद्वान वकिल, वकिलज्यूहरूलाई विद्वान भन्नुपर्छ अरे है, विद्वान वकिल शर्माज्यूले होइन, विद्वान वकिल शर्माज्यूले मुद्दा लगाउनुहुन्छ। अनि त्यसपछि माननीय भन्नुपर्छ यो होइन, सम्मानित भन्नुपर्छ सर्वोच्च अदालतलाई, सम्मानित सर्वोच्च अदालतका माननीय भन्नुपर्छ है न्यायाधीशज्यूहरूलाई, माननीय भट्टराईज्यू र माननीय शर्माज्यूले नै फेरि आदेश दिनुहुन्छ। के आदेश भन्दाखेरि यिनीहरूको भूमि खोस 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 खोस। र यसलाई मैले के हिसाबले लिएको छु भने यो मिनी गुठी विधेयक हो। राज्य सत्ताले गुठी विधेयक फेल खाइसकेपछि त्यसलाई किस्ताबन्दीमा ल्याउन खोजिएको मिनी गुठी विधेयक हो। गुठी विधेयकको मुख्य उद्देश्य भनेकै हाम्रो भूमि लुट्ने थियो। एउटा डोजर माइला, उसलाई डोजर चलाउन पाए पुग्ने, डोजर चलाउन पाए पुग्ने, अदालतको आदेश आइपुगेको छैन, ल अबदेखि घर जग्गा खाली गर, मै हो छोटे महाराज भन्ने डोजर माइला होइन, सूचना निकाल्ने। अनि सूचना निकाल्ने महानगरपालिकाको लेटर हेडमा सही छाप स्ट्याम्प लगाएर डोजर माइला, अनि त्यसपछि खण्डन चाहिँ फेसबुकमा गर्ने, फेसबुके मेयर। अनि हामी पत्याउँछौँ, ए उसले त फेसबुकमा भनिसक्यो, फेसबुकमा त कसले के के भन्छ के के भन्छ। मलाई पृथ्वीनारायण शाहको फ्रेन्ड रिक्वेस्ट आइरहेछ फेसबुकमा, जङ्गबहादुरको फ्रेन्ड रिक्वेस्ट आइरहेछ फेसबुकमा। त्यो त्यस्तै मेयर हो, फेसबुकमा दिनु हो, लेटर हेडमा लेखेर देऊ भन्नु पर्यो नि त, पत्याउने। अनि यहाँ जुलुसमा जानु पर्दैन, मुवाल आऊ भने मुवाल जुइरौँला अब लागु यही मखट गोन पिफै थपा खाउ छैन पिफैला छिमाबु भन्न मन लाग्छ मलाई त्यस्ताहरूलाई, छिमाबु भन्न मन लाग्छ क्या मलाई त्यस्तालाई है। के भन्ने बुद्धि यस्तै।